67 वर्षको वृद्ध महिलाको घाँटी थिचेर हत्या भएको घटना सम्बन्धमा छ। 2078 साल चैत्र 4 गते फागु पूर्णिमाको भोलिपल्ट बिहान पोखरा महानगरपालिका वडा नम्बर 12 शीतलादेवी स्थित आफ्नै घरमा नौमाया नेपालीको चाहिँ मृत अवस्थामा शव रहेको भन्ने जानकारी भए पश्चात चाहिँ वडा प्रहरी कार्यालय रामबजार, जिल्ला प्रहरी कार्यालय कास्कीको टोली, संयुक्त टोली घटनास्थलमा गयो। घटनास्थलमा जाँदाखेरि उनको मृत्यु स्वाभाविक जस्तो देखिएन, कर्तव्यबाट हुन गएको जस्तो देखियो। हजुरहरूले देख्न सक्नुहुन्छ, घाँटीमा निलडाम छ, लिगेचर मार्क्स छ र अनुहारमा समेत चोट देखियो। यहाँनिर अनुहारमा चोट छ भने यो घाँटीमा निलडाम छ दुवैतर्फ। अनि सुरुमा जाँदा प्रहरी कर्मचारीहरू जाँदाखेरि उनको शव यो अवस्थामा रहेको थियो, सिरकले छोपेको अवस्थामा थियो, तर सिरक खोली हेर्दाखेरि चाहिँ घाँटीमा निलडाम थियो भने गालामा समेत चोट थियो। अनि यो घटनालाई विस्तृत रूपमा अनुसन्धान गर्ने क्रममा उनी चाहिँ जेठो छोरा ओमबहादुर नेपालीसँग बस्ने गरेको भन्ने बुझियो र उनले जेठो छोराले चाहिँ घर जग्गा बेच्नको लागि पटक पटक अनुरोध गरेको, दबाब दिएको, तर आमाले चाहिँ घर जग्गा बेच्न नमानेको भन्ने बुझियो। घर जग्गा बेच्न नमानेपछि, आमाले नमानेपछि यो कुनै पनि हालतमा बेच्नुपर्छ भन्ने हिसाबले छोराले आमालाई नै मार्ने समेतको योजना बनाएको र सो कार्यको लागि उसको साथी कुमार गुरुङलाई 1 लाख नगद दिन्छु, जग्गा बेचिसकेपछि, घर बेचिसकेपछि 1 लाख दिन्छु भनेर भनेको रहेछ। होलीको दिनमा उनीहरू राति अबेरसम्म दुवैजनाले मादक पदार्थ सेवन गरेर बसे र घर जाने क्रममा आमा एक्लै भित्र सुतिरहेको अवस्थामा आमाले गरालो लगाएर सुत्नु भएको थियो, आगलो पनि भनिन्छ। ओमबहादुर नेपाली आफैले खोलिदिए अनि उनी आफू बाहिर बसे र कुमार गुरुङलाई चाहिँ भित्र गएर कर्तव्य गर्नको लागि जानकारी गराए। तत्पश्चात कुमार गुरुङले ओमबहादुर नेपालीको आमालाई घाँटी थिची हत्या गरे र उनी बाहिर निस्के। दुवैजना गएर कुमार गुरुङको घरमा सुते र भोलिपल्ट बिहान झिसमिसोमै घर आए र आमाको मृत्यु भएको रहेछ भनेर टोल समाजमा हार गुहार गरे। प्रहरीलाई खबर गरियो, प्रहरी घटनास्थलमा पुग्यो। अब घटनास्थलमा निलदामहरू देखे पश्चात हामीले अनुसन्धान सुरु गऱ्यौँ। यसमा चाहिँ टोल छिमेकमा हेर्दाखेरि कसैले पनि यो चाहिँ उसको जेठो छोरा ओमबहादुर नेपालीले गर्यो होला भन्ने कुनै पनि टोल छिमेकमा कसैले पनि शङ्का गर्ने अवस्था थिएन। राम्रोसँग केयर गर्ने गरेको भन्ने खालको चाहिँ हामीले बुझिएको थियो। उहाँ आमा चाहिँ प्यारालाइसिसको रोगी, त्यसै गरी पिसाब नरोकिने लगायत विभिन्न खालको समस्याहरू पनि रहेछ। यो कारणहरू सबै कारण बुझ्दै जाँदाखेरि अहिले चाहिँ अनुसन्धान क्रममा आएका दुवैजनाले घटनाको बारेमा आफूले घटाएको भनेर स्वीकार गरेका छन्। यसरी पक्राउ पर्नेहरूमा चाहिँ शीतलादेवी 12 बस्ने वर्ष 36 को ओमबहादुर नेपाली हुनुहुन्छ भने अर्को चाहिँ वडा नम्बर 12 माटेपानी बस्ने वर्ष 37 को कुमार गुरुङ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई चाहिँ फौजदारी अपराध संहिता 2074 को परिच्छेद 12 अन्तर्गत ज्यान सम्बन्धी कसुरको दफा 177 बमोजिम पहिलो पटक।
पहिलो घटनाको रूपमा चाहिँ हामीले यो नौमाया नेपालीको हत्याको सन्दर्भमा चाहिँ गरेका छौँ। यो सन्दर्भमा अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले उहाँकै छोरा, जेठो छोरा ओमबहादुर नेपालीले आफ्नो साथीलाई आमाको हत्या गरिदिए बापत 1 लाख रुपियाँ दिन्छु भनेर चाहिँ भनेर हत्या गर्न लगाएको देखिन्छ। र हाम्रो अनुसन्धानले के पनि देखाउँछ भने जुन कुमार गुरुङ भन्ने व्यक्ति छ, निजले चाहिँ हत्यापछि जबरजस्ती करणीको पनि प्रयास गरेको भन्ने चाहिँ हाम्रो अनुसन्धानबाट चाहिँ देखिएको छ। हजुर, त्यसपछि सो सन्दर्भमा चाहिँ हामीले थप अनुसन्धान प्लस हाम्रो सजाय मागदाबी गरेर लैजाने क्रममा चाहिँ हामी छौँ र त्यो जुन तथ्यहरू हामीसँग खुल्न आएका छ त्यो तथ्यलाई चाहिँ प्रमाणित हुने खालका प्रमाणहरू पनि हामी सङ्कलन गर्ने क्रममा रहेका छौँ र केही प्रमाणहरू सङ्कलन पनि गरिसकेको अवस्था छ। र दोस्रो जुन अभियुक्त शङ्कित व्यक्तिलाई चाहिँ हामीले दोस्रो घटनाको शङ्कित व्यक्तिलाई सार्वजनिक गर्यौँ। उसले एउटा पद र हैसियतको आवरणमा मानिसहरूलाई झुक्क्याएर अथवा चाहिँ कुनै पद र हैसियतको मा छु भन्ने चाहिँ एउटा झुटो आश्वासन दिएर विभिन्न व्यक्तिहरूलाई जागिर लगाइदिने प्रलोभन लगायत अन्य विभिन्न कामको रोजगारीको सिलसिलामा पनि उनले चाहिँ रोजगारी लगाइदिने सिलसिलामा रकमहरू ठगी गरेको देखिन्छ। यस निजको सन्दर्भमा थप अनुसन्धानहरू हाम्रो जारी नै रहेको छ, किनभने एउटा हामीले अपराध अनुसन्धानको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि एउटा मोडस अपरेन्डी भन्नु भन्छौँ हामीले। मोडस अपरेन्डी भनेको के हो भन्दाखेरि हरेक व्यक्तिले एउटा जो शङ्कित व्यक्ति हुन्छ, जो अपराध कर्ममा लागेको व्यक्ति हुन्छ, उसको एउटा कर्म गर्ने एउटा ट्रेन्ड चाहिँ एकै प्रकृतिको हुन्छ। त्यही भएर यो घटना यति मात्रै नभइकन यी व्यक्तिहरू मात्रै ठगिएको नभइकन अन्य व्यक्तिहरूलाई पनि ठगिएको हुनसक्छ भन्ने हाम्रो अनुमान छ र हामीले यो सन्दर्भमा अनुसन्धान गरेर शङ्कित के अरे जो पीडित हुनुभएको छ उहाँहरूलाई पनि जाहेरी दिन चाहिँ आग्रह गर्छौँ हामी। र त्यो
यसमा अरू पनि संलग्न देखिन्छन् कि?
अब अहिलेको अनुसन्धानबाट चाहिँ हामीले एकजना मात्रै हामीले फेला पारेका छौँ। थप अनुसन्धानबाट यसको चाहिँ लिङ्कहरू अन्य देखियो भने त्यो पनि हामी कानुनी दायरामा ल्याउने क्रममा छ। र अर्को तेस्रो घटनाको रूपमा चाहिँ जुन अम्बिका पुलामी मगर छिन्, निजको एउटा ट्रेन्ड मैले अघि नै भने, एउटा चाहिँ मोडस अपरेन्डी हेर्दाखेरि बालबच्चा एकदम साना साना बच्चाहरूको लाई ललाई फकाई मिठाई दिएर चक्लेट दिएर त्यो बच्चाहरूले लगाएको कानको मुन्द्रीहरू लिएर गएर त्यसपछि चाहिँ पसलमा लगेर बेच्ने, बेचिसकेपछि त्योबाट आर्जन गरेको रकमहरू चाहिँ त्योबाट जम्मा गरेको रकमहरू चाहिँ त्यसबाट चाहिँ लागु औषधको प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। यो विगतमा 3-4 महिना अगाडि पनि हामीले चाहिँ निज विरुद्ध यस्तै प्रकृतिको कसुरमा चाहिँ हामीले मुद्दा चलाएका थियौँ। सम्मानित अदालतबाट चाहिँ निजको अदालतमा चाहिँ निजको मुद्दाहरू जारी रहेको, मुद्दा चालु रहेको अवस्था छ र निज धरोटीमा छुटेपछि फेरि पनि यही प्रकृतिका चाहिँ अपराधहरू दोहोऱ्याएको अवस्था छ। र त्यो भएको कारणले हामीले विगतको जुन अपराध उनले गरेका छिन् त्यो अपराधको सम्म जोडेर थप सजाय मागदाबी पटकै कायम गरेर चाहिँ थप सजाय मागदाबी गर्ने क्रममा हामी छौँ। र अर्को जुन 22 लाख स्रोत नखुलेको रकमको सन्दर्भमा चाहिँ निजको सोधपुछ गर्दाखेरि प्रारम्भिक अनुसन्धानबाट पनि निजको स्रोत जुन रकमको स्रोत नखुलेको हुनाले हामीले थप अनुसन्धान र कारबाहीको लागि राजस्व अनुसन्धान विभागमा आजै पठाएको अवस्था छ।
यसमा चाहिँ अरू पनि यो 22 लाखमा चाहिँ अरू पनि केही संलग्न त्यस्तै थप?
अहिलेको हाम्रो प्रारम्भिक अनुसन्धान हो। यो प्रारम्भिक अनुसन्धानमा चाहिँ अहिले निजले जहाँबाट ओरिजिन गर्यो अथवा चाहिँ जसलाई चाहिँ दिन गइरहेछ त्यो सन्दर्भमा हामीले अनुसन्धान गरेको छौँ र अहिले अनुसन्धानको दायरामा चाहिँ एकजना मात्रै छ।
यो हुन्डी सुन्डी गर्ने रकम हुनसक्छ?
हामीले सम्पत्तिको स्रोत खुलेन भने त्यसको चाहिँ त्यस्तो सम्पत्ति चाहिँ शङ्कास्पद रूपमा चाहिँ हामीले लिन्छौँ र यसको सन्दर्भमा हुन्डी गरेको हो अथवा अन्य प्रयोजनको लागि हो भन्ने सन्दर्भमा हामी अनुसन्धान गरेर हामी पनि यस सन्दर्भमा अनुसन्धान गरिरहेका हुन्छौँ र राजस्व अनुसन्धान विभागले यस सन्दर्भमा अनुसन्धान गर्दछ।